नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा ठगको कथा लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालको पहाडी क्षेत्रमा अवस्थित एउटा सानो गाउँ सूर्यपुर हरियाली वन जंगल र चन्द्रमुखी नदीको काखमा बसेको थियो। यो गाउँको बजार हरेक हप्ता एक दिन चहल पहलले भरिन्थ्यो। बिहानैदेखि बेलुकासम्म बजारमा रंगीचंगी पसलहरू सजिन्थे। कसैले मकै त कसैले सुन्तला बेच्थे। गाउँलेहरू आफ्ना उत्पादन लिएर आउँथे र टाढा टाढाबाट आएका व्यापारीहरूले नुन, तेल र विदेशी कपडाहरूको व्यापार गर्थे। यो बजार केवल वस्तुहरूको किनबेचको थलो मात्र थिएन, यो हाँसो र कहिलेकाहीँ ठगीको पनि केन्द्र थियो। यही बजारमा बस्ने एक व्यक्ति थिए जसको नाम थियो रामदास। तर उनलाई गाउँलेहरूले ठग रामदास भनेर चिन्थे। उनको तीक्ष्ण बुद्धि र चतुर बोलीले कैयौं गाउँलेहरूलाई मूर्ख बनाएको थियो। उनीसँग कुनै पनि व्यक्तिलाई आफ्नो जालमा पार्ने कला थियो। उनको मुस्कान यति मिठो थियो कि कसैले उनको कुरामा शङ्का गर्न सक्दैनथे। रामदासले सधैँ नयाँ नयाँ युक्ति निकाल्थे। कहिले त उनले नक्कली सुनको सिक्का बेच्थे, कहिले त कुनै जादुको जडीबुटीको कथा सुनाउँथे जसले रोग निको पार्छ भन्थे। गाउँलेहरू उसको कुरामा फस्थे र रामदासको झोला सधैँ पैसाले भरिन्थ्यो। रामदासको ठगीको कला यति परिष्कृत थियो कि उसले कहिले कसैलाई प्रत्यक्ष हानि पुर्याउँदैनथ्यो। उसको ठगीमा एक प्रकारको आकर्षक थियो। मानिसलाई यस्तो लाग्थ्यो कि उनीहरूले कुनै ठूलो अवसर प्राप्त गरेका छन्। एकपटक उसले गाउँको एक धनी व्यापारीलाई जादुको बिउ बेचे, जसले रातारात सुनको बोट उमार्छ उनी भन्थे। व्यापारीले उत्साहमा आएर बिउ किने, तर जब बिउले केही उमारेन, रामदास पहिले गाउँ छाडेर भागिसकेको थियो। यस्तो कथाहरूले उसलाई गाउँमा कुख्यात बनाएको थियो, तर उसको चतुराईले कसैलाई उनको विरुद्धमा उभिन दिएन। रामदासको जिन्दगी सधैँ सजिलो थिएन। ऊ एक गरिब परिवारमा जन्मेको थियो। उसको बाबु एक साधारण किसान थिए जसले मकै र कोदोको खेती गरेर परिवार पाल्थे। तर सानै उमेरमा बाबुको मृत्यु भएपछि रामदासले आफ्नो परिवारको जिम्मेवारी सम्हाल्नु पर्यो। उसले सानैदेखि बजारमा काम गर्न थाल्यो र त्यही उसले मानिसहरूको मनोविज्ञान बुझ्न सिक्यो। उसले देख्यो कि मानिसहरू लोभमा सजिलै फस्छन् र उसले यो कमजोरीलाई आफ्नो हतियार बनायो। उसको जीवनको एकमात्र उद्देश्य थियो धन कमाउने, चाहे जुनसुकै बाटोबाट होस्। एक दिन सूर्यपुरको बजारमा अनौठो व्यक्ति देखा पर्यो। त्यो व्यक्ति टाढाको कुनै गाउँबाट आएको जस्तो देखिन्थ्यो। उसको लुगा साधारण थियो, खाकी रंगको धोती र सेतो कुर्ता, तर उसको आँखामा कुनै रहस्यमय चमक थियो। उसको काँधमा एउटा झोला थियो र उसको हातमा एउटा लट्ठी जसले उसलाई यात्रुको रूपमा चिनाउँथ्यो। उसको नाम थियो कृष्ण प्रसाद। उसले बजारमा आएर एउटा पिपलको रुख मुनि बसेर गाउँलेहरूको कुराकानी सुने। रामदासले यो नयाँ व्यक्तिलाई टाढेबाट देखे। उसको दिमागमा तुरुन्तै नयाँ योजना बन्यो। यो व्यक्ति उसको लागि नयाँ शिकार हुन सक्थ्यो। रामदासले आफ्नो पुरानो तरिका अपनाए। ऊ कृष्ण प्रसादको नजिक गयो र मिठो मुस्कानसहित कुराकानी सुरु गर्यो। नमस्ते, यो सूर्यपुरको बजारमा स्वागत छ। तपाई टाढाबाट आउनु भएको जस्तो देखिन्छ, के तपाईलाई यहाँको बारेमा केही बताउन मन छ? रामदासले आफ्नो मधुर स्वरमा भने। कृष्ण प्रसादले उसलाई हेरेर हल्का मुस्कुराए। धन्यवाद भाइ, म यहाँ केवल घुम्न आएको हुँ। यो गाउँको बजार साँच्चै रमाइलो छ। यहाँका मानिसहरू कस्ता छन्? उसको स्वरमा एक प्रकारको नम्रता थियो, तर उसको आँखाको चमकले रामदासलाई अलिकति शङ्का लाग्यो। रामदासले सोच्यो, यो व्यक्ति सायद सजिलो शिकार हो, मैले यो मौका छोड्नु हुँदैन। उसले तुरुन्तै आफ्नो कथा सुरु गर्यो। हो, यो गाउँ साँच्चै विशेष छ। यहाँ एउटा कथा छ। यो बजारको पिपलको रुखमुनि लुकेको एउटा खजाना छ भन्छन्, तर त्यो खजाना पाउनका लागि विशेष मन्त्र जान्नुपर्छ। मलाई त्यो मन्त्र थाहा छ, तर यो सजिलै कसैलाई भन्दिन। कृष्णप्रसादले चासो देखाए। खजाना? यो त रोचक कुरा भयो। मलाई यस्ता कथाहरू मनपर्छ, तर त्यो मन्त्र सिक्न के गर्नुपर्छ? रामदासको मनमा खुसी छायो। उसले सोच्यो, यो व्यक्ति त सजिलै मेरो जालमा पर्यो। उसले भन्यो, यो मन्त्र सिक्नका लागि तपाईले मलाई केही मूल्य चुकाउनुपर्छ। मलाई विश्वास गर्नुहोस्, यो खजानाले तपाईको जीवन बदल्नेछ। रामदासले आफ्नो योजना बतायो। उसले कृष्णप्रसादलाई एउटा प्रस्ताव गर्यो।
हामी एउटा खेल खेलौँ। म तपाईँलाई यो मन्त्र सिकाउँछु, तर तपाईँले मलाई एउटा सानो रकम दिनुपर्छ। यदि तपाईँले मलाई हराउनु भयो भने म तपाईँलाई यो मन्त्र सित्तैमा सिकाउँछु, तर यदि मैले जिते भने तपाईँले मलाई दोब्बर रकम तिर्नुपर्छ। कृष्णप्रसादले यो प्रस्ताव स्वीकार गर्यो। उसले नम्रतापूर्वक भन्यो, ठिक छ भाइ, मलाई यो खेल मन पर्यो, तर मलाई यो मन्त्रको बारेमा थप बताउनुहोस्। रामदासले आफ्नो कथा विस्तार गर्यो। उसले कुरा बनायो कि यो मन्त्रले पिपलको रुखमुनि लुकेको खजाना खोल्नेछ र त्यो खजानामा सुनका सिक्का र बहुमूल्य रत्नहरू हुनेछन्। उसले यो पनि भन्यो कि यो मन्त्र केवल सूर्यास्तको समयमा काम गर्छ। उसले कृष्णप्रसादलाई विश्वास दिलायो कि यो खेलमा उसको जित निश्चित छ। खेल सुरु भयो। रामदासले एउटा साधारण पासा खेल प्रस्ताव गर्यो। उसले आफ्नो जादुई पासा निकाल्यो, जुन उसले पहिल्यै चलाकीले बनाएको थियो। यो पासाले सधैँ उसलाई जिताउँथ्यो। तर कृष्णप्रसादले पासा खेल्नुको सट्टा अर्को प्रस्ताव राख्यो। यो पासा खेल त साधारण छ, हामी किन एउटा बुद्धिको खेल खेल्दैनौँ? म तपाईँलाई एउटा प्रश्न सोध्छु र यदि तपाईँले जवाफ दिनुभयो भने म तपाईँलाई रकम दिन्छु। यदि तपाईँले जवाफ दिनु भएन भने तपाईँले मन्त्र सिकाउनु पर्नेछ। रामदासलाई यो प्रस्ताव अनौठो लाग्यो, तर उसले आफ्नो बुद्धिमा विश्वास गर्यो। उसले सोच्यो, यो व्यक्तिले मलाई हराउन सक्दैन, म यो खेलमा पनि जित्छु। उसले सहमति जनायो। कृष्णप्रसादले पहिलो प्रश्न सोध्यो, यो बजारमा सबैभन्दा मूल्यवान चिज के हो? यो प्रश्न साधारण लाग्थ्यो, तर यसको जवाफ गहिरो थियो। रामदासले हाँस्दै भन्यो, यो बजारमा सबैभन्दा मूल्यवान चिज सुन हो। यहाँका व्यापारीहरू सुनका गहनाहरू बेच्छन् र त्यो नै सबैभन्दा महँगो हुन्छ। कृष्णप्रसाद मुस्कुरायो, तपाईँको जवाफ गलत छ। यो बजारमा सबैभन्दा मूल्यवान चिज विश्वास हो। मानिसहरू यहाँ विश्वासले किनबेच गर्छन्। यदि विश्वास टुट्यो भने यो बजारको कुनै अर्थ रहँदैन। त्यसैले विश्वास नै यो बजारमा सबैभन्दा मूल्यवान चिज हो। रामदासलाई यो जवाफले छक्क पार्यो। उसले यो कुरालाई गम्भीरतापूर्वक लिएन, तर उसको मनमा एउटा प्रकारको शङ्का पलायो। उसले भन्यो, ठिक छ, अर्को प्रश्न सोध्नुहोस्। कृष्णप्रसादले दोस्रो प्रश्न सोध्यो, यदि सपनामा तपाईँले एउटा खजाना पाउनुभयो, तर त्यो खजाना लिनका लागि तपाईँले आफ्नो सबै सम्पत्ति छोड्नुपर्छ, तपाईँ के गर्नुहुन्छ? रामदासले तुरुन्तै जवाफ दियो, म त्यो खजाना लिन्छु, किनभने नयाँ खजानाले मेरो पुरानो सम्पत्तिलाई धेरै गुणा बढाउँछ। कृष्णप्रसाद फेरि मुस्कुराए, तपाईँको जवाफले तपाईँको लोभ देखाउँछ। खजाना त केवल सपना हो, तर तपाईँको सम्पत्ति तपाईँको मेहनतको फल हो। यदि तपाईँले आफ्नो मेहनत छोड्नुभयो भने तपाईँले आफ्नो आत्मसम्मान पनि गुमाउनुहुन्छ। रामदासलाई यो कुराले झट्का लाग्यो। उसले पहिलो पटक आफ्नो चतुराईमा शङ्का गर्न थाल्यो, तर उसले हार मानेन। उसले भन्यो, अर्को प्रश्न सोध्नुहोस्, म यो खेल जित्न चाहन्छु। खेल अगाडि बढ्दै गयो। कृष्णप्रसादले एकपछि अर्को प्रश्न सोधे र प्रत्येक प्रश्नले रामदासलाई उनको आफ्नै कमजोरीको सामना गरायो। अन्तिम प्रश्नमा कृष्णप्रसादले भन्यो, यो गाउँमा सबैभन्दा ठूलो ठग को हो? रामदासले हाँस्दै भन्यो, यो प्रश्न सजिलो छ, म नै यो गाउँको सबैभन्दा ठूलो ठग हुँ, मलाई सबैले चिन्छन्। कृष्णप्रसादले हाँस्दै जवाफ दियो, तपाईँ गलत हुनुहुन्छ। यो गाउँको सबैभन्दा ठूलो ठग म हुँ, किनभने मैले तपाईँलाई तपाईँको आफ्नै खेलमा हराएँ। रामदास छक्क पर्यो। उसले बुझ्न थाल्यो कि उसलाई यो यात्रुले आफ्नै जालमा पारेको छ। कृष्णप्रसादले आफ्नो झोलाबाट एउटा सानो किताब निकाल्यो। त्यो किताबमा रामदासले बेचेका सबै नक्कली सामानहरूको विवरण थियो। जादुको बिउ, नक्कली सिक्का र अन्य ठगीका सामानहरू। कृष्णप्रसादले गाउँलेहरूलाई बोलायो र सबैलाई रामदासको ठगीको बारेमा बतायो। गाउँलेहरूले यो सुनेर आश्चर्यमा परे। उनीहरूले रामदासलाई घेरा हाले र उसको सम्पत्ति जफत गरे। रामदासले आफ्नो गल्ती स्वीकार गरे र कृष्णप्रसादसँग माफी माग्यो। रामदासले आफ्नो गल्ती स्वीकार गर्यो र कृष्णप्रसादसँग माफी माग्यो। कृष्णप्रसादले गाउँलेहरूलाई सम्बोधन गर्दै भन्यो, लोभ र ठगीले तपाईँलाई क्षणिक सफलता दिन सक्छ, तर सधैँ कसै न कसैले तपाईँलाई हराउन सक्छ। साँचो र इमान्दारी नै जीवनको साँचो खजाना हो। रामदासले आफ्नो गल्तीबाट सिक्यो। उसले गाउँमा फर्केर आफ्नो जीवन बदल्ने बाचा गर्यो। उसले आफ्नो सम्पत्ति गाउँलेहरूलाई फिर्ता गर्यो र एक साधारण जीवन बिताउन थाल्यो। कृष्णप्रसाद आफ्नो काम पूरा गरेर गाउँ छोडेर गयो, तर उसको कथाले सूर्यपुरको बजारमा सधैँको लागि एउटा अमर छाप छोड्यो। यो कथाले हामीलाई सिकाउँछ कि चतुराई र ठगीले छोटो समयको लागि जित्न सकिन्छ, तर कुनै बेला कसै न कसैले तपाईँलाई हराउन सक्छ।
दर्शक तथा श्रोतावृन्द, लागौं अर्को ठगको कथातर्फ। कथाको शीर्षक दुई ठग। धेरै वर्ष पहिलेको कुरा हो। नेपालको पहाडी भूभागको फेदीमा बसेको एउटा घनघोर व्यस्त बजार थियो, जसको नाम थियो भान्जापुर बजार। यहाँ दैनिक हजारौं मानिसहरू किनमेल गर्न आउँथे। तर यो बजार केवल व्यापारको केन्द्र मात्र थिएन, यो ठगी, चलाकी र षड्यन्त्रको पनि घर थियो। त्यही जन्मिएका थिए दुईजना विशेष पात्र, जसलाई सम्पूर्ण बजार धूर्तलाल र छलुवा राम भन्थे। धूर्तलाल 50को हाराहारी, आँखामा सधैँ षड्यन्त्रको चमक, चिल्लो भाषण, गहिरो गफ र विश्वास दिलाउने कलामा माहिर। उसले कहिले कसैलाई ठगिहाल्दैनथ्यो। पहिले मन जित्थ्यो अनि सक्कली खेल देखाउँथ्यो। अर्कोतर्फ छलुवा राम अलि जवानीको जोशमा, चाल चलनमा लचिलो, तर स्वभावमा ठ्याक्कै धूर्तलालकै जस्तो। उनीहरूको भेट 3 वर्षअघि यस्तै कुनै षड्यन्त्रको खेलमै भएको थियो र त्यसपछिको साझेदारी एकदम घनिष्ठ बन्यो। भान्जापुर बजारको मूल गेट छेउमा एउटा पुरानो चिया पसल थियो, जहाँ दुवैको मुख्य बैठक बस्थ्यो। दिनको सुरुवात त्यहीँबाट हुन्थ्यो, जहाँ उनीहरू अघिल्लो दिनको ठगीको समीक्षा गर्थे र नयाँ योजना भन्थे। धूर्तलालले एक बिहान भने, छलुवा, अब हामीले सानो खेलहरू छोडेर ठुलै चाल खेल्नुपर्छ। बजारमा सयौं किसान, व्यापारी र गाउँलेहरू छन्। उनीहरूबाट थुप्रै पैसा ठग्नुपर्छ। छलुवा राम मुस्कुराउँदै बोले, हजुरकै बुद्धि, हजुरकै बुद्धि, म त केवल सहयात्री हुँ। भन्नुहोस्, आज कुन गाउँलेको पालो? त्यही दिन उनीहरू दुवैजना नयाँ रूप धारणमा बजार पसे। धूर्तलाल भने, बाबाजी, एकजना ज्योतिषी जसको भविष्यवाणी कहिल्यै गलत हुँदैन, अनि छलुवा राम उसको सेवक जो ग्रह दोष हटाउने रत्न र धूप ल्याएर शुद्धिकरण गरिदिने काम गर्थ्यो। भान्जापुर बजारमा एकजना किसान हरिप्रसाद बिहानै बजारमा आएका थिए, आफ्नी छोरीको विवाहको लागि गहना किन्ने सोचमा। जब धूर्तलालले तम्बु ज्योतिष केन्द्र नजिक पुगे, बाबाजीले आँखा तान्दै भने, ए छोरा, तिमीमाथि शनि दोष देखेको छु। आज गहना किन्यौ भने घरमा कष्ट आउँछ। हरिप्रसाद अचम्ममा परे, बाबाजी, यो कसरी थाहा पाउनुभयो? म त केही भन्न पनि भ्याएको थिइनँ। छलुवा रामले थपे, बाबाजीको दृष्टि दिव्य छ। तपाईँको छोरीको विवाहमा बाधा आउने सङ्कट देख्नुभयो, तर चिन्ता नगर्नुहोस्। एक सानो हवन, एक रत्न अनि ग्रहदोष हटिहाल्छ। त्यसपछि सुरु भयो ठगीको श्रृङ्खला। बाबाजीले शुद्धिकरणको नाममा 400 रुपियाँको रत्न, 200को धूप र झन्डै 500को पूजा गरेर हरिप्रसादलाई सुरक्षित बनाए। हरिप्रसाद धन्यवाद दिँदै गहना किन्न लागे। उसले थाहा पाएन कि ती रत्नहरू सस्तो रंगीन सिसा थिए र बाबाजी ठग थिए। यसरी दिनहुँ 4-5 जना गाउँले उनीहरूको चलाकीको शिकार बन्न थाले। धूर्तलाल र छलुवा रामको धार्मिक ठग सेवा केही महिनामै भान्जापुर बजारमा लोकप्रिय हुन थाल्यो। गाउँका सज्जनहरू बाबाजीको भविष्यवाणीप्रति यति श्रद्धालु बने कि नुन तेल किन्न आउँदा पनि पहिले ग्रह दशा सोध्ने बानी बसालिहाले। एकपल्ट धूर्तलालले भन्यो, छलुवा, अब हामीले केवल चिया पसल र सस्तो हवनमा सीमित रहनु हुँदैन। बजार ठूलो छ, पैसा पनि धेरै छ। म एउटा यस्तो योजना बनाउँछु जसले धेरैलाई ठग्न सकियोस्, धेरै समय टिकोस् अनि हाम्रो नाम नै अमर बनोस्। छलुवा राम उत्साहित हुँदै भन्यो, के योजना होला? कतै औषधि बेच्ने त? धूर्तलालको दिमागमा बिजुली चम्किए जस्तो भयो। बिल्कुल, हामी बनौं एक जोडी वैद्य र साधु जसले हर रोगको रामबाण बेच्छौं। गाउँलेहरू स्वास्थ्यप्रति कति संवेदनशील छन् थाहा छ? हामी यस्तै काम गर्नेछौं जहाँ रोग होइन लोभ निको पारिन्छ। त्यसपछि उनीहरू बजारको पूर्वी छेउमा एउटा पुरानो घर भाडा लिए। ठूला अक्षरमा लेखिएको थियो, श्री सिद्ध वज्रकवच आयुर्वेद आश्रम, हरेक रोगको निश्चित उपचार। धूर्तलाल भन्यो वैद्य गोविन्ददास अनि छलुवा राम भन्यो साधु संकल्पनाथ। उनीहरूले प्रचार गर्न थाले, यो औषधिले पेटको रोग, ज्वरो, बाथ, नजर, मृगौला सबै निको हुन्छ, 7 दिनमै चमत्कार। औषधिको प्याकेट सादा थियो, तर लेभलमा यत्रो प्रचार। शिव स्वयं प्रकट भएर दिएको मन्त्रद्वारा सिद्ध औषधि 100% सफल। यी औषधिहरू वास्तवमा घरेलु चूर्ण, बेसार, सक्खर र थोरै चुना मिसिएको मात्र थियो। तर यो कुरा ग्राहकलाई थाहा कहाँ हुनु र? सुरुमा 2-3 जना मात्र आए, तर जब केही दिनमा एउटाले ज्वरो घटेको अनुभव गर्यो, उसले 5 जना ल्यायो अनि अर्कोले बाथ राम्रो भयो भन्दै सारा गाउँमा प्रचार गरिदियो। धूर्तलाल मनमा नै हाँसो थाम्न सकेन। ठगाई भनेको विश्वास जित्ने खेल हो छलुवा, हामी त अब डाक्टर बन्न लाग्यौं।
अब उनीहरूले सोच्न थाले, साना औषधि बेचेर नाफा भइरहेको छ, तर यस्तो ठूलो चाल हान्नुपर्छ कि एकैचोटि लाख रुपैयाँ हाम्रो झोलीमा परोस्। त्यसको लागि उनीहरूले छनौट गरे रामकृष्ण चौधरी, जसको परिवार भान्जापुरको सबैभन्दा धनी परिवार थियो। चौधरी गहना, पशु, जग्गा सबैमा धनी। तर उनलाई एक मात्र चिन्ता थियो, उनको छोरीको सुत्केरी हुँदा शरीर कमजोर भएको थियो र उपचारले असर गरिरहेको थिएन। धूर्तलाल वैद्य गोविन्द दासको रूपमा चौधरीको घरमा गयो र भन्यो, चिन्ता नलिनुहोस्, यो समस्या औषधिले होइन, आध्यात्मिक दोषले भएको हो। साधु संकल्पनाथजी भन्नुहुन्छ, यस्तो रोग केवल विशेष मन्त्र र त्रिकाल यज्ञबाट मात्र निको हुन्छ। चौधरी भोलिपल्टै सारा बन्दोबस्त गर्दै साधुलाई बोलाए। झण्डै 7 दिनसम्म यज्ञ मन्त्र पूजा भयो र भोलिपल्ट उसले छोरीमा केही सुधार देख्यो। धूर्तलालले उसलाई प्रस्ताव राख्यो, सन्चो त भयो, तर पूर्ण उपचारका लागि दुर्लभ जडीबुटी ल्याउनुपर्छ। त्यो जडीबुटी मुक्तिनाथ पर्वतको गुफाबाट ल्याउनुपर्छ। त्यो पनि राति मात्रै मिल्छ र त्यो ल्याउन तपाईँको सहयोग चाहिन्छ। चौधरीले सोध्यो, कस्तो सहयोग? धूर्तलालको आँखा चम्कियो। रु 50,000 चाहिन्छ। साधुज्यू दुईजना योगी लिएर जान्छन् अनि सबै तयारी गरिन्छ। तपाईँको छोरी पूर्ण स्वस्थ हुन्छ अनि तपाईँको कर्म पुण्य पनि बढ्छ। चौधरी झन्झन प्रभावित भए। यदि छोरी निको हुन्छ भने म लाख दिन्छु। त्यसपछि योजना सफल। उनीहरूले चौधरीबाट नगद उठाए। साधु र वैद्य केही जडीबुटी खोज्न गए, जुन वास्तवमा पोखराको फेवातालसम्मको भ्रमण थियो, जहाँ उनीहरू मोज मस्ती गर्न गए। फर्केर आएपछि हामीले दुर्लभ जडीबुटी ल्यायौं, अब छोरी चाँडै स्वस्थ हुन्छ। साँच्चै त्यही समयसम्म छोरी स्वत निको भई, सायद ताजा हावा, ध्यान र विश्रामको कारणले। तर चौधरीको नजरमा त्यो सबै साधु र वैद्यकै कृपाले भयो। यसरी उनीहरू एकैचोटि 50,000 कमाए। भान्जापुर बजारमा श्री सिद्ध वज्रकवच आयुर्वेद आश्रम दिन प्रतिदिन चर्किँदै गयो। ठगहरूको जोडी धूर्तलाल, जो वैद्य गोविन्द दास थिए, र छलुवाराम, जो साधु संकल्पनाथ थिए, तिनीहरू नयाँ नयाँ गाउँलेहरूको विश्वास जित्दै ठगिरहेका थिए। तर जहाँ सत्यलाई लुकाउने प्रयास हुन्छ, त्यहाँ कहिले न कहिले पर्दा च्यातिन्छ। भान्जापुर बजारकै शिक्षित र तेजस्वी महिला थिइन् सुलोचना देवी। उनी पूर्व शिक्षिका थिइन्, हाल गाउँको स्वास्थ्य स्वयंसेविका। गाउँमा धेरै महिला र केटाकेटीहरूको प्राथमिक उपचार उनी आफै गर्थिन्। उनी पनि एक दिन आफ्नी बहिनीको हड्डी दुखाइको उपचारको लागि सिद्ध वज्रकवच आश्रममा गइन्। त्यहाँ गएर उनले पत्ता लगाइन् कि औषधि भनेर दिएको पाउडर बेसार र चुना मिसाएको मात्र थियो। उनले सोझै वैद्य गोविन्ददाससँग प्रश्न गरिन्, तपाईँले जुन चूर्ण दिनुभयो त्यसमा त कुनै जडीबुटीको गन्ध छैन। मैले आफूले जाँच गर्दा केवल बेसार र थोरै सक्खर भेटे। धूर्तलाल केही झस्किए, तर तुरुन्तै मुस्कुराए। देवी, तपाईँलाई थाहा छैन, यो दिव्य चूर्ण हो। यसको प्रभाव गन्ध वा स्वादबाट होइन, मन्त्र शक्तिबाट हुन्छ। तर सुलोचनाले त्यस दिनदेखि अनुसन्धान सुरु गरिन्। उनले बजारका अन्य बिरामीसँग कुरा गर्न थालिन्। कसैले कुनै प्रभाव पाएनन्, कोही त झनझन बिरामी भएका थिए। सुलोचनाले गाउँको पुरानो पण्डित गोविन्दलाई जानकारी गराइन्, जसले पहिले स्वयं बाबाजीका भविष्यवाणीहरूमा शङ्का गरेका थिए। त्यही बेला जिल्ला समाचार पत्रका पत्रकार भीम केसी पनि गाउँमा आएका थिए, स्थानीय ठगीका घटनाको रिपोर्ट तयार गर्न। तिनैजनाले मिलेर गोप्य योजना बनाए। एकजना कृत्रिम रोगी बनाएर आश्रम पठाउने, जसले सबै चरण लिन्छ र प्रमाण सङ्कलन गर्छ। 3 दिनपछि कृत्रिम रोगी युवक, जो वास्तवमा भीमकै साथी थिए, आश्रममा गयो। उसले आफूलाई दम भएको बतायो। ठगहरूले उसलाई 3वटा चूर्ण, एक धूप अनि कण्ठी दिए, जसले प्राणतन्त्र खुल्ने ग्यारेन्टी गरे। त्यसपछि गोप्य क्यामेरा प्रयोग गरियो। धूर्तलाल र छलुवा रामका अभिव्यक्तिहरू र कार्यहरू सबै खिचियो। उनीहरूकै बीचको संवादमा यस्तो कुरा फेला पारिएको थियो। छलुवा राम: लालजी, त्यो रोगी त बौला देखिन्छ। 2 दिनमा बेसार खाएर दम निको हुने सोचिरहेको होला। धूर्तलाल: हा हा हा, लोभ र विश्वास एउटै सिक्काका दुई पाटो हुन्। हामीले त उसलाई सिक्का बनाइदियौं। त्यही भिडियो प्रमाणसहित पत्रकार भीमले समाचार लेखे, भान्जापुरको दिव्य बाबाजीहरू ठग। भोलिपल्टै पत्रिका सबै गाउँमा फैलियो। मानिसहरूमा आक्रोशको लहर उठ्यो। स्थानीय प्रहरी चौकीका हवलदार अर्जुनले पत्रिका पढेपछि तुरन्तै कारवाही सुरु गरे। ठगहरूको आश्रममा छापा मारियो। त्यहाँबाट नक्कली औषधि, झुटा रत्नहरू, जाली हस्ताक्षर गरिएको चमत्कारी प्रमाणपत्र, गाउँलेहरूबाट लिएको नगद हिसाब सबै फेला पर्यो। धूर्तलाल र छलुवा रामलाई पक्रेर सार्वजनिक रूपमा अदालतमा पेश गरियो। अदालतमा सबै प्रमाण, भिडियो, साक्षीहरू प्रस्तुत गरियो। धूर्तलाल र छलुवा रामले अपराध स्वीकार्न बाध्य भए।
धूर्तलालले भने, हामीले सुरुमा केवल अलिअलि झुट बोलेका थियौं, तर जब सबैले विश्वास गर्न थाले लोभ बढ्दै गयो। अन्त्यमा त्यो लोभ नै हाम्रो पतन बन्यो। न्यायाधीशले फैसला सुनाए, जनताको विश्वासमा धोका, ठगी र गलत औषधिबाट जनस्वास्थ्यमा खतरा पुर्याएको आरोपमा दुवैलाई 3 वर्षको जेल सजाय, साथै पीडितहरूलाई क्षतिपूर्ति दिलाउने आदेश। धूर्तलाल र छलुवा राम जेल गएपछि भान्जापुर फेरि शान्त भयो। सुलोचना देवी, पण्डित गोविन्द र भीम केसीलाई गाउँलेहरूले सत्यको रक्षक भनेर सम्मान दिए। सुलोचनाले एक सार्वजनिक भाषण दिइन्। धोका त्यति बेला सफल हुन्छ जब हामी सत्य नबुझिकन विश्वास गर्छौं। इमान्दारी सस्तो छैन, तर झुट एक दिन पर्दाफास हुन्छ। हामीले सत्य बोल्नेलाई साथ दिनुपर्छ, नत्र सत्य एक्लिन्छ। धूर्तलाल र छलुवा रामले जेलमा बसेर आत्मसुधार गरे। उनीहरूले थाहा पाए झुटको संसार स्वर्ण जस्तो लाग्न सक्छ, तर त्यो बालुवामा बनाइएको महल हो। एक सानो सत्यको झोकाले ढल्छ। जेलबाट निस्किएपछि उनीहरूले आफूले कमाएको धन गाउँमा लगानी गरे। एक निशुल्क स्वास्थ्य केन्द्र स्थापना गरे सुलोचना देवीकै नेतृत्वमा। उनीहरू अब बालबालिकालाई ठगीको जोखिम र शिक्षा दिन्थे। हामी ठग थियौं, तर तपाई सचेत हुनुहोस्। यस कथाबाट धोका कति नै मिठो देखिए पनि त्यसको अन्त्य सधैँ तितो हुन्छ। सत्यको मार्ग कहिलेकाहीँ कठिन लाग्छ, तर अन्तत त्यो नै मुक्ति हो भन्ने शिक्षा लिन सकिन्छ। तपाईलाई आजका यी दुईवटा ठगका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।